नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 6 गते बुधबार, चैत कृष्ण पक्षको पञ्चमी तिथि, अङ्ग्रेजी वर्ष 2025 मार्च 19 तारिक, सूर्योदय बिहान 6:08, सूर्यास्त बेलुका 6:14। विशाखा नक्षत्र, कौलवकरण, हर्षण योग, चन्द्रमा तुला राशिमा। बार बेला जानौँ। सूर्योदय सँगसँगै अर्थात् 6:08 लाभ बेला सुरु हुनेछ। फाइदाको समय छ 7:40सम्म। 7:40देखि 9:10सम्म अमृत बेला छ। सो यात्रा, शुभ साइत, मुहुर्त जे जे गर्नु छ 9:10भित्रै लाभ या अमृत बेलाको समयमा गर्नुहोला। त्यसपछि 9:11देखि 10:40सम्म काल बेला छ, अलिकति खराब हुन सक्छ, ध्यान दिनुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, इज्जत, सम्मान, यौन प्रजनन यी सबै कुराहरू आज तपाईँका लागि अनुकूल रहनेछन्। दिन शुभ रहनेछ। वृष राशि, छैठौँ चन्द्रमा, प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। आजका लागि तपाईँको समय निकै शुभ भएर बित्नेछ। प्रयास गर्नुहोला, पछाडि नहट्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको पञ्चम चन्द्रमा छ। जति धेरै बुद्धि विद्याको उपयोग गर्नुभयो, जति धेरै आइडिया लगाएर काम गर्नुभयो, जति धेरै लजिकल हुनुभयो, त्यति धेरै फाइदा छ हरेक सेक्टरमा। आज हिसाब किताब नगरिकन या सोच विचार नगरिकन अगाडि नबढ्नुहोस्। क्यालकुलेसन गरेरै गरेका हिसाब किताबहरू या व्यवहारले फाइदामा राख्नेछन्। कर्कट राशि। कर्कट राशि उनीहरूको चौथो चन्द्रमा छ। मन शान्त हुन सक्छ। आज शान्त रहने प्रयास गर्नुहोला। अफिसियल काम गर्ने या महत्त्वपूर्ण डिसिजन लिने नगर्नुहोस्। आज शान्त हुने, समयलाई एज it is रहन दिनुहोस्। अरू शुभ समयमा महत्त्वपूर्ण डिसिजन लिनुपर्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमा छ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिने या दिने गर्नुपर्ने हुन सक्छ र हिम्मतले काम लिनुहोस्, तपाईँको भाग्योदय हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। तपाईँ विचार गरेर बोल्नुभयो भने एक बोलीले महत्त्वपूर्ण काम हुनेछ। बोली बिग्रियो भने काम बिग्रिनेछ र खर्च गर्दा सही ठाउँमा लगानी गर्नुभयो भने लङ लास्टिङ फाइदा दिनेछ। हिसाब किताब नगरी पैसा लगानी गर्नुभयो भने फस्नेछ, सम्हालिनुहोला। तुला राशि, लग्नमा चन्द्रमा, सद्बुद्धि, सद्विचार, सद्विवेक, भेटघाट, मिष्ठान्न भोजन सबै कुराहरू हुनेछ। आज अलिकति हिँडडुल गर्दाखेरि टिपटप बनेर पर्सनालिटी मेन्टेन गरेर चाहिँ हिँड्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। खर्चको घरमा, अनावश्यक व्ययको घरमा चन्द्रमा बसेको हुनाले आज तपाईँले अलिकति बढी दुःख पाउने, अनावश्यक यात्रा, अनावश्यक दौडधुप गरेर पनि फेरि फल चाहिँ नपाउने, निष्फल हुने सम्भावना छ। शान्त रहनुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम यी सबैमा शुभ हुने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दशम भावमा कर्मस्थानमा छ। सो काम गर्नु, सफलता मिल्नेछ। सफलताले खुसी, सुख सबै दिनेछ। बुवा या पितृशक्तिको आशीर्वाद लिएर भने अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज नवौँ भावमा भाग्यको घरमा छ। धर्म, अध्यात्म, समाजसेवा या कुल पितृ इष्टहरूसँग जोडिएर आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने आज तपाईँको जता गए पनि विजय मात्रै छ, भाग्योदय मात्रै छ। राशिफलको अन्त्यमा मीन राशि, अष्टम चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। दुई ठाउँमा निकै जोगिनुहोला, एउटा यात्रामा, अर्को स्वास्थ्यमा। अनावश्यक यात्रा हुन सक्छ, दौडधुप गर्यो काम नबन्ने र अनावश्यक अचानक रूपले बिग्रिने स्वास्थ्यले अनावश्यक खर्च गराउन पनि सक्छ। यो दुईटा कुरा ध्यान दिनुहोला, अन्य सामान्य रहनेछन्। राशिफलमा जे जस्तो कुराहरू लेखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।